युएइले बाँडेको मुस्कान।
भनिन्छ, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। यो किताब नेपालीले एक्ला एक्लै कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। सुमन उदय, तानसेन, पाल्पा।
एयर अरेबीमा एयर होस्टेसको काम गरिरहेकी बहिनी युएईमा एक्लै थिइन्। दाजु र बहिनी एउटै देशमा भए परिवारलाई पनि ढुक्क हुन्थ्यो। म पनि विदेशी नै सोचमा रुमल्लिरहेको थिएँ। त्यसैबेला राम्रो कामको अफर पाएर सन् 2008मा युएइ आएँ। पाल्पाको तानसेनबाट युएइ आइपुग्दासम्म मलाई सङ्गीतको मोहमा यति चुर्लुम्म डुबिएला भन्ने पूर्वानुमान थिएन। आफ्नो सानैदेखिको रुचि र समकालीन साथीहरूको लहै लहैमा गीत चाहिँ म नेपालदेखि नै गाउने गर्थेँ, तर व्यावसायिक होइन, त्यो विशुद्ध रहर र लहर थियो। सन् 2011मा यहाँको चर्चित रेडियो स्टेसन सिटी एफएममा मैले पहिलोपल्ट आफ्नो प्रस्तुति राख्ने मौका पाएको थिएँ। त्यो मेरा सुखद क्षण थियो। आफू यही क्षेत्रको भएकाले नेपाली पप तथा रक बेसका अधिकांश ब्यान्डलाई युएइ ल्याउने वातावरण बनाउन पनि मैले धेरै कसरत गरेँ। मेरै प्रयत्नमा 1974 AD, Cobweb, Kutumba, Rabin and Revolution, Mantra, Mukti and Revivals, The Shadow, The Age जस्ता नेपालका चर्चित ब्यान्डहरूले विभिन्न समयमा युएईमा आफ्नो प्रस्तुति दिइसकेका छन्। युएईमै नाम चलेका बलिउडका ब्यान्डहरूसँग पनि टाइअप गरेर यहाँका भिआइपी मञ्चहरूमा प्रस्तुति दिइरहेको हुन्छु। नेपाली रक सङ्गीतलाई विश्वव्यापी बनाउँदै लगेको अनुभव गर्छु। यहाँका साना साना कुरा पनि समाचार बनेर नेपालमा पुग्दा मेरो योगदान पनि कभर गरिदिए हुने जस्तो लाग्दो रहेछ। तर एकदमै कम पत्रकार वा साथीले मात्रै लेखेका छन् मेरो स्टोरी। मेरो प्रस्तुति सीमित नेपालीले मात्रै हेर्न पाएकाले हुनुपर्छ। नेपालीको वृत्तमा म धेरैजसो चर्चा बाहिरै हुन्छु। तर म जुन क्षेत्रमा जोसँग काम गरिरहेको छु त्यसले नेपाली गीत सङ्गीतलाई विश्व समुदायको आँगनमा पुर्याइरहेको छ। म आफ्नो योगदानलाई सानो भनेर अवमूल्यन गर्दिनँ। रक सङ्गीत मेरो विधा हो र रक रुचाउने दर्शकहरू नै मेरा लक्षित दर्शक हुन्। मैले प्रस्तुति दिने स्थलमा नेपालीहरू बिरलै देखिन्छन्। मेरा आफ्नै दर्शकहरू छन्, आफ्नै मान्यता छ, रुचि छ र छन् आफ्नै शर्तहरू पनि। प्रस्तुतिका लागि उच्च कोटिको प्राविधिक साउन्ड सिस्टम तथा अत्याधुनिक लाइट जस्ता शर्तहरू मेरा प्राथमिकताको अग्रपंक्तिमा आउँछन्। विकेन्डको छुट्टी होस् या अन्य कुनै नेपाली पर्व, बर्थडे पार्टी होस् या सानोतिनो आउटिङ, साङ्गीतिक वातावरण एकाएक सिर्जना हुन्छ। बजिहाल्छ गिटार अनि जमिहाल्छ साङ्गीतिक माहौल। ब्यान्डका मेम्बरहरू जुटिहाल्छन् रक गीत सुनाउन। कोही किबोर्ड समाउँछन्, कोही बेसमा, कसैले ड्रम सम्हाल्छन् अनि माइक्रोफोन समाएर म प्रस्तुत हुन्छु भोकलमा। साप्ताहिक 2-3 छुट्टी हुने जागिर र सङ्गीतमै भविष्य खोजी गरिरहेका मित्रहरूको सङ्गतले म बिस्तारै उदाउँदैछु अनि मसँगै उदाउँदैछ काव्या ब्यान्ड पनि। म र मेरो समूहले युएईका ठूला ठूला स्टेजहरूमा प्रस्तुति दिएको छ। युएईको स्टेज हामीले नेपालमा देखेर कल्पना गरेभन्दा भव्य हुन्छ। कलाकारलाई वार्मअपका लागि ग्रिन रुमको व्यवस्था हुन्छ। सार्वजनिक सोहरूमा अत्याधुनिक लाइट र साउन्ड सिस्टम हुन्छ। नेपालमा टेक्निसियनबाट स्टेज तयार गरिन्छ भने यहाँ इन्जिनियर नै त्यो कामका लागि खटेका हुन्छन्। बलिउडका हस्तीहरूले प्रस्तुत दिने स्टेजहरूमा हामीहरू प्रस्तुतिका लागि पुगेका हुन्छौँ, जहाँ नेपाली दर्शकहरूको उपस्थिति र पहुँच लगभग असम्भव प्राय छ।
बलिउडका चर्चित कलाकार शङ्कर महादेवन, निखिल डिसुजा, आरडिबी जस्ता कलाकारहरूले प्रस्तुति दिने युएईको वर्ल्ड ट्रेड सेन्टर, अबुधाबीको एडिनोक हल, ग्लोबल भिलेज जस्ता अडिटोरियमहरूमा हाम्रो समूहले प्रस्तुति दिने गरेको छ। हाम्रो साङ्गीतिक समूहले बलिउड स्टार सलिम सुलेमानसँगै युएईको प्रतिष्ठित बलिउड पार्कमा स्टेज सेयर गरेको छ। यो कुरा अरूका लागि सामान्य लाग्ला, तर गीत सङ्गीतमा समर्पित हुनेहरूका लागि जीवनकै ठूलो उपलब्धि र अवसरमध्ये एक हो। यसरी बलिउडका हस्तीहरूसँग एउटै मञ्चमा प्रस्तुति दिएका अविस्मरणीय पलहरूमा आइएमजी ओड एरिनामा सुखविन्दर सिंहसँगको स्टेज सेयरिङ मेरो साङ्गीतिक जीवनको महान उपलब्धि हो। नेपाली आयोजकहरूको क्षमता र पहुँचभन्दा बाहिरका ती स्टेजहरूमा हाम्रो समूहले धेरै पटक ओपनिङ प्रस्तुति दिएको छ। यस्ता कार्यक्रमहरूमा भारतीय दर्शकहरूको उल्लेख्य सहभागिता हुन्छ। युरोपियन तथा अमेरिकी राष्ट्रहरूका रक सङ्गीतका पारखीहरू पनि पुगेका हुन्छन्। ती मञ्चहरूमा हिन्दी, अङ्ग्रेजी गीतहरू हामी प्रस्तुत गरिरहन्छौँ भने सन्दर्भअनुसार कहिलेकाहीँ नेपाली रक गीतहरू पनि गाउँछौँ। यसरी प्रत्यक्ष र परोक्ष रूपमा म र मेरो समूहले नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय दर्शकमाझ पुर्याइरहेका छौँ। हाम्रो ब्यान्डले एउटा कार्यक्रममा प्रस्तुति दिए बापत करिब 2500देखि 5000 दिरामसम्म आयोजकहरूबाट पारिश्रमिक लिने गरेको छ। यो नेपालका ख्यातिप्राप्त कलाकारको औसत कमाईभन्दा उल्लेख्य रकम हो। मैले युएईका चर्चित एफएमहरूमा नेपाली तथा हिन्दी गीतहरू पनि प्रस्तुत गर्ने मौका पाएको छु। सन् 2018को अक्टोबरदेखि डिसेम्बरसम्म युएईमा चलेको साङ्गीतिक the one शीर्षकको रियालिटी सोमा मैले मेन्टर र जजका रूपमा काम गर्ने मौका पाएँ। युएईको बिफोर you र वर्ल्ड भिजन टेलिभिजनबाट प्रसारित उक्त रियालिटी सोमा प्रथम र तृतीय हुने सहभागीहरू मेरै समूहबाट थिए। आर्टिस्ट अलायन्स नामको एक इभेन्ट म्यानेजमेन्ट कम्पनीको आयोजनामा भएको त्यस रियालिटी सोको जज हुन पाउनुलाई पनि जीवनको एउटा ठूलो उपलब्धि मानेको छु। सङ्गीत सम्बन्धी यति धेरै कुरा भइरहँदा मैले मेरो दैनिक जागिरबारे पनि केही कुरा उल्लेख गर्नै पर्छ। म सेल्स रिप्रेजेन्टेटिभको काम गर्छु। मैले काम गर्ने कम्पनी युएईको सबैभन्दा ठूलो औषधि विक्रेता कम्पनी एमपिसीका नामले चिनिन्छ। गएको 10 वर्षदेखि म यही काम गर्दै आएको छु। यही कामले मलाई टिकाएको छ। नेपालमा झन्डै एकजना डाक्टरकै जति कमाई हुन्छ। यहीँको कमाईले काठमाडौँमा घर किन्न सकेको छु। केही जग्गा जोडेको छु। छोरालाई यतै राखेर पढाएको छु। पहिले सार्वजनिक यातायात प्रयोग गर्नुपर्थ्यो, अहिले आफ्नै गाडी चढेर हिँड्न सकेको छु। मलाई यो सबै युएइले दिएको हो। म मात्रै होइन, मेरो ब्यान्डका सबैको जीवनशैली फेरिएको छ। एकाध बाहेक हाम्रो ब्यान्डका सबैजना युएईमा आफ्नो फ्ल्याट लिएर बस्न सकेका छौँ। सङ्गीत मनको भाषा हो। मनको भाषा भनेको विश्वको भाषा हो। मेरो भाषा त नेपाली नै हो। म जहाँ रहे पनि, जस्तो भए पनि नेपाल र नेपालीकै माया लाग्छ। त्यसैले सङ्गीतको विश्व भाषामा नेपाली भाषा प्रयोग गरेर अरू देशका नागरिकलाई भावनामा डुबाउन पाउँदा आनन्द मान्छु। मैले गरेको कर्मले विश्वका विभिन्न देशका मानिसलाई नेपाल र नेपाली चिनाउन मद्दत गरेको छ भन्ने लाग्छ। युएईमा बसेर मैले नियमित जागिर गरिरहेको त छु नै, यसका अलावा यो देशका ठूला ठूला गायन र मञ्चहरूमा देखिन र सुनिन पाउनु मेरो लागि सानो कुरा होइन। त्यसैले युएईप्रति म सदैव कृतज्ञ छु।
सुमन उदय, तानसेन पाल्पा।